खेतीपातीमा हुने समस्याबाट मुक्त हुन महोत्तरीका किसानहरूले धानखेतमा माछा पोखरी बनाएर व्यावसायिक रूपमा माछा पालन थालेका हुन्। अहिले उनीहरू माछा व्यवसायबाटै हुने आम्दानीले घर परिवार राम्रोसँग चलाउन सफल भएका छन्।
त्यसबाट खर्च पनि हुन्छ, तर म धेरै खुसी छु माछाले। म जबसम्म यो संसारमा बाँच्छु म माछा पालन नै गर्छु। म पहिले साइकलमा चढ्थेँ, मसँग केही थिएन पहिले। म 800 रुपियाँको बिजनेस, 800 रुपियाँले व्यापार गर्दाखेरि अहिले म 5 करोडसम्म पुगाइसकेको छु माछाको व्यवसाय।
महोत्तरीमा 1000 बिघा क्षेत्रमा फैलिएका पोखरीमा माछा पालन भइरहेको छ। महोत्तरीबाट मात्रै वर्षमा करिब 70 मेट्रिक टन माछा उत्पादन भइरहेको अनुमान छ। तर त्यो माछा कहाँ र कुन बजारमा बिक्री हुन्छ त्यसको भने लेखाजोखा छैन।
महोत्तरीमै खपत हुँदैन, त्यो त मलाई एकदमै नै लागिरहेछ। यहाँबाट निकासी त भइरहेछ, तर कहाँबाट कसरी हुन्छ त्यो हामीलाई जानकारी भएन। त्यसको लागि मैले त्यो रिसोर्स खोज्न लागिरहेछौँ। त्यो अन्दाजी हाराहारी हेर्दाखेरि पनि मलाई लाग्छ कि 70 इभाव होला, मेट्रिक टन होला, तर त्यो माछा कसरी कहाँ गइरहेछ त्यो रेकर्ड हाम्रो छैन।
यस क्षेत्रमा उत्पादन भएका रेउ, भाकुर, सिल्भर कार्प, बिग हेड जस्ता 7 प्रकारका माछाहरू जलेश्वर, बलवा, रामगोपालपुर, बर्दिवास लगायतका बजारहरूमा धेरै बिक्री हुन्छ। स्थानीय माछा व्यापारीहरूले पोखरीमै पुगेर माछा किन्ने गर्दछन्, तर रसायन प्रयोग गरिएका भारतबाट आएका माछाका कारण स्वदेशी माछाको व्यापार भने घटेको छ।
सरकार व्यवस्था देती तो अच्छा होती कि तो अब सरकार व्यवस्थे न हमरा सबके मिलिए न रहल है अभी तक, तो कथी के कुछो व्यवस्था नहीं। अगर सरकार जे व्यवस्था दे, भूरा दे, माने वो कुछ जे दाहर के ओकरा संकलन नीक देखा मिल जाए तो और अच्छा बात। जेहन है रेट तेहन रेट 300 है, 400 है, 450 है, 6 किलो के धरी रहे छै।
नहीं, पोखरी के तो मान के चलिए 450 के देले, बाजार में 350 के बिकाए, तो वो 6 किलोवा दे तो कनिका बच जाए, न तो ओहिमे तो घटे लॉसे लग जाए।
तराईका विभिन्न भूभागमा माछा पालन बढ्दो क्रममा छ, तर तराईमा वर्षेनी आउने बाढीले माछासहित पोखरी बगाउँदा भने त्यहाँका किसानको लाखौंको लगानी जोखिममा पर्ने गरेको छ। देशमै रोजगारी दिने यस्ता व्यवसायमा सरकारले बिमाको व्यवस्था र बाढी नियन्त्रणमा ध्यान दिनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
गौशाला, बर्दिवास र मिर्चैया, सिरहा, लहान, ठुलो माछा जनकपुर बजार, सानो माछा हाम्रो मिर्चैया, लहान, सिरहा, गाईघाट, अरू म काठमाडौँ पनि छरी माछा पठाउँछु। हाम्रो माछा त माछबाट धेरै मान सम्मान, इज्जत, पैसा। मैले माछा म पहिले साइकलमा चढ्थेँ, मसँग केही थिएन पहिले। म 800 रुपियाँको बिजनेस, 800 रुपियाँले व्यापार गर्दाखेरि अहिले म 5 करोडसम्म पुगाइसकेको छु माछाको व्यवसाय। अरू म उहाँलाई भन्न चाहन्छु कि किनकि तपाईँहरू विदेश नजानुहोस्, विदेशमा केही छैन। विदेशमा गएर 1 लाख रुपियाँ आफ्नो पैसा अरूलाई दिएर 1 लाख रुपियाँ यहाँ माछामा फसाइदियो भने हामी त वर्षमा 5 लाख कमाउँछौँ। आफ्नो देशमा काम गर्दाखेरि हाम्रो देश अमिर हुन्छ। अरू देशमा गएपछि तर्फबाट माछाको भुरा र जे मबाट जे सहयोग हुन्छ, तालिम र उहाँको जे सुविधा होस् म उहाँलाई गर्न तयार छु जहिले पनि। वर्षको त म त्यस्तै भने 40-50 लाख रुपियाँ जति म कमाउँछु, तर मेरो त्यसबाट खर्च पनि हुन्छ। तर म धेरै खुसी छु माछाले। म जबसम्म यो संसारमा बाँच्छु म माछा पालन नै गर्छु।
किनेर बजार ल्याउँछन्, तर बजारीकरणको पनि व्यवस्था राम्रो छैन। त्यसमा किन्ने मान्छे पनि एकदमै सङ्कुचित विचारले नै जान्छन् र बेच्नेवालालाई पनि अति नै कष्टदायक हुन्छ। यस कारण के हो भने महोत्तरीमा मलाई लाग्छ कि जति युवा पिँढीहरू छन् ती युवा पिँढीहरू पलायन भएर विदेशतिर गइरहेछ र त्यो मेन पावरको अभाव भएको हुनाले खेतीपाती जुन उर्वर यो समतल भूमि छ, तर त्यसमा हामीले त्यतिको लागत युज गरिरहेको छैन, किनभने हाम्रो स्थिति सदियौँदेखि बिग्रेको स्थिति हो। गर्दा किसानहरूले पोखरीतिर आकर्षित हुन्छन् र यसको मुख्य कारण के हो भने एउटा 1 हेक्टर जग्गामा धान खेती यदि लगायो भने मलाई लाग्छ कि सबै लगानी काटेर उसले 20% पनि बेनिफिटमा हुँदैन।
80% लगानी नै गर्नुपर्छ, तर लगानी गरिदियो नेपाल सरकारले पनि अनुदान दिइहाल्छन् र दिन्छन् पनि। र त्यसले गर्दा एकचोटि परिश्रम गरिसकेपछि र त्यो आफैले गर्न खोजे पनि या ठेक्का पट्टामा लगाएर दिए पनि गरिब परिवारले पनि यहाँका गरिब कृषकहरू जन माछा पालनका उपकार गर्न सक्छन् र गर्छन्। र त्यसमा बढी उत्पादन भएको हुनाले, त्यसमा आय बढी भएको हुनाले तिनीहरूले अहिले बढी उत्साहित भइरहेछ र माछा फेली गर्नका लागि, ताकि त्यसमा माछा पालन भइरहेको अवस्थामा पानी पनि हुन्छ र सायद गाउँ समूह पनि पेट सिँचाइ गर्नको लागि त्यही पोखरीबाट राम्रो हुन्छ र माछा उत्पादन गरेर आफ्नो जीवन स्तरलाई अगाडि बढाउनका लागि तिनीहरूले अहिले बढी उत्साहित देखिन्छ। त्यो अन्दाजी हाराहारी हेर्दाखेरि पनि मलाई लाग्छ कि 70 इभाव होला, मेट्रिक टन होला, तर त्यो माछा कसरी कहाँ गइरहेछ त्यो रेकर्ड हाम्रो छैन। त्यसको लागि हामीले सोचिरहेछौँ कि कमसेकम यहाँबाट माछा जुन निर्यात भइरहेछ त्यो पनि कतैबाट रेकर्डिङ सिस्टम होस्, ताकि कमसेकम हाम्रो जिल्लामा भएको माछाको उत्पादन यति हो र जुन पक्कै पनि महोत्तरीमै खपत हुँदैन, त्यो त मलाई एकदमै नै लागिरहेछ। यहाँबाट निकासी त भइरहेछ, तर कहाँबाट कसरी हुन्छ त्यो हामीलाई जानकारी भएन। त्यसको लागि मैले त्यो रिसोर्स खोज्न लागिरहेछौँ। अब विगतको वर्षमा या आउने दिनमा के कस्तो हुन्छ त्यसपछि म हजुरलाई बताउनेछु। अहिलेको अवस्थामा, वर्तमान अवस्थाखेरि हेर्दाखेरि माछाको त्यति राम्रो भन्न मिल्दैन। यसको मेन कारण के छ भने रेकर्डिङको अभाव छ। रेकर्डेड छ, के गरिरहेछ कुनै सिस्टेमेटिक डाटा छैन र यसको लागि उपाय म पछि भन्छु। तर अहिले कति उत्पादन हुन्छ, के हुन्छ, कसरी हुन्छ, न महोत्तरीको कुनै व्यवस्थित ठाउँ छ। व्यापारीहरू पनि माछा त बेच्छन्, उत्पादन गर्छन्।
रेटे रहै छै। बैशाख महीना गर्मी रहै छै, ताहिके चलते अहाँके रेट कम रहै छै, आ जाड़ामे कनिका रेट ज्यादा रहै छै। 100के फर्क रहै छै, 100 रुपैआ किलो पर केहुना जाड़ामे बेसी रहै छै, गर्मीमे कम रहै छै। दाहर है तऽ ओ दाहर जे है से लोकके एहिठाम दबा दै छै। कभी काल पॉइजने भऽ गेलै, सेहे चीज सब गड़बड़ कऽ दै छै। नहि तऽ आओरो व्यवसायमे नहि है गड़बड़, व्यवसाय तऽ ठीक है। सरकार व्यवस्था देतै तऽ अच्छा होतै कि। तऽ आब सरकार व्यवस्थे ने हमरा सबके मिलिए नहि रहल है अभी तक, तऽ कथी कहू, कुछो व्यवस्था नहि। अगर सरकार जे व्यवस्था दै, भूरा दै, मने ओ कुछ जे दाहरके ओकरा संकलन नीक जकाँ मिल जाय तऽ आओर अच्छा बात, तऽ आओर प्रगति लोकके रहतै। हाँ, ऋण तऽ चाहबे करी व्यवसायमे, जखनी है तऽ ऋण न मिलतै तऽ काम न होतै। आब जेना 50,000 के खादे देबे पड़तै, गोबरे देबे पड़ै छै, किनही पड़ै छै, तऽ ओहि सबके लेल उपलब्ध तऽ चाही। लेकिन प्रोपाइटिक जेहन है तेहन, जखन तऽ लोन लऽ लेतै आ घरमे जाके बैठ जेतै तऽ ओहो एगो गड़बड़े काम।
बिमाको कस्तो व्यवस्था छ पोखरीको बिमाको?
कोनो अभी तक बीमाके हमरा सबके तऽ कोनो सुख सुविधा नहि है अभी तक। कए बेरी प्रयासो कैली तैयो न भऽ सकल हमरा सबके। जे माछ जखनी तैयारी भेलै ओहि समयमे अहाँके व्यापारिए नहि रहै छै, माछ लोकके ओहिने धयल रहि गेल। तकर लेल बाजार कोनो संस्था कोनो लीतै तऽ नीक होइतै आओर हमरा सबके व्यापारके लेल अच्छा रहै जे एक जगह एगो रेट रहितै, ओहि रेटसँ जैतै। जाल गिरलकै, जे देखलकै साइज है 1 किलो 3 पुआ, जेहन है रेट तेहन रेट, 300 है, 400 है, 450 है, 6 किलोके धरी रहै छै।
नहीं, पोखरी के तो मान के चलू 450 के देले, बाजार में 350 के बिकाय, तो वो 6 किलोवा दे तो कनिका बच जाए, न तो ओहिमे तो घटे लॉसे लग जाए।
5 किलो के पैसा लै 6 किलो।
हम बेचै छी अहाँके 45 साल से, तऽ लगभग 26 5 31 बरस पहिले से। कभी लड़की सबके शादी बियाह के लिए बाबू माई के काम के लिए घर बनैली, नैनी इजराइली भोकरा गरास ये सब इजराइली ला ना।
मछली की रेट है?
ई लेबा बगैर काट वाला।
ई मछली की रेट है?
350। 6 साल।
6 साल से बाजार में लाबि के बेचै छियै? हाँ,
6 साल से ज्यादे भेलै, ओना तऽ 8-9 साल भए गेलै, तऽ हम बाहरो बाहरो चलि जाइ छलियै ने। इजराइली भेलै, रोग भेलै, नैनी भेलै, बुआरी भेलै, भोकरा भेलै, गरास काट भेलै। एक साल में तो बुझू तऽ ओना तऽ खाना के ऊपर है, तऽ ओना तऽ 10 कुंटल उपलब्ध भऽ जाइ, 5 कुंटल हो 350 उहे है।
ई मछली सब केना दे?
ओहिमे से खबी तऽ कथी जमानी है।
केना बिकाइ छै ई किलो? 200 के।